안녕하세요 अनि नमस्ते। म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले इल्गी सेथु लिएर उपस्थित भइसकेको छु। आजको क्लासमा पनि हामी विभिन्न प्यासेजहरू छनौट गर्ने तरिका र ग्रामेटिकली क्वेसनहरू के कस्तो आइरहेको छ र त्यसलाई छनौट गर्ने तरिका के हो, सम्पूर्ण कुराहरू सिक्नेछौँ भने त्यसको लागि सुरुदेखि अन्तिमसम्म ध्यान दिएर पढ्नुहोला र यदि पढिसकेपछि बुझिसकेपछि तपाईलाई के कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी आजको क्लास हामी सुरु गरौँ है। 일번에서 2번मा जाउँ त। थाउम खुरिमुल फोगो मानुन थानना मुन्जाङुल खुरुसिप्सियो भनेको छ। तलको चित्र हेरेर मिल्ने शब्द अथवा वाक्य चाहिँ छान्नुहोस् भनेको छ। यो एक नम्बरमा हेर्नुहोस् त, यो मेसिनको नाम चाहिँ के होला? हाम्रो बुककै चित्र हो। एक नम्बरमा होइसथ इम्निदा भनेको छ। यो होइसथ भनेको सामानहरू, गरौँ सामानहरू उचाल्नका लागि प्रयोग गरिने एउटा मेसिन हो। दुई नम्बरमा योङजप्की इम्निदा भनेको छ। यो योङजप्की भनेको वेल्डिङ गर्ने मेसिन हो भनेको छ भने साम्बनमा हेर्नुहोस् त, फेन्देङ्की इम्निदा भनेको छ। यो फेन्देङ्की भनेको चाहिँ सामानहरू प्याकिङ गर्नका लागि प्रयोग गरिने मेसिन हो। यो सामान प्याकिङ गर्दाखेरि प्रयोग गरिन्छ। छङदाबन साम्बन इम्निदा। अनि चार नम्बरमा हेन्दुखा इम्निदा भनेको छ। हेन्दुखा भनेको हाते ठेला हो भनेको छ। हाते ठेला चाहिँ यो होइन, यसको नाम हो फेन्देङ्गी भनेको प्याकिङ गर्ने मेसिन। मुलगनुल फोजाङहाल्ते सायोङहानुन खिगे इम्निदा। दुई नम्बरमा जाउँ त। दुई नम्बरमा हेरौँ। अब दुई नम्बरमा सखी इथुरुल थागो इस्सुम्निदा भनेको छ। सखी इथ भनेको स्क्री खेल्नु हो। यो चाहिँ तपाईँको सखी इथ भनेको यो चाहिँ तपाईँको जमिनमा खेल्ने हुन्छ। अर्को हिउँमा खेलिरहेछ, हेर्नुहोस् त, यो हिउँमा खेलिरहेछ जसलाई सखिरुल थागो इस्सुम्निदा भन्नु पर्यो है। सखिरुल थागो इस्सुम्निदा स्क्री खेलिरहेको छ, चढिरहेको छ। अनि तीन नम्बरमा सखिरुल हागो इस्सुम्निदा भनेको छ। सखिरुल हादा हुँदैन, थादा नै हुन्छ भने अर्को चार नम्बरमा सखी थुरुल हागो इस्सुम्निदा भन्न पनि मिलेन है। छङदाबन इबन इम्निदा सखिरुल। अब सुखी भनेर उच्चारण हुँदैन, स भनेर आधा स उच्चारण हुन्छ यसको। सखिरुल थागो इस्सुम्निदा स्क्री चढिरहेको छ, खेलिरहेको छ भनेको है। अब हामी सामेस साबनमा जाउँ त। ल, सामेस साबन थाम छिलमुनी थाबा सिप्सियो भनेको छ। तलको प्रश्नको जवाब दिनुहोस्। थाम थानवा ख्वानगे इन्नुन गसुल मोसिम्निका सम्बन्ध भएको कुरा चाहिँ के हो भनेर सोधेको छ। छनुवा, थाल्यक, मुन र खुक्की भनेको छ। यहाँ थाल्दा भनेको छ एक नम्बरमा, खल्दा भनेको छ, थुल्दा भनेको छ भने खत्ता भनेको छ है। अब हेर्नुहोस् त साथीहरू, खल्दा भनेको झुन्ड्याउनु पनि हुन्छ, झुन्ड्याउनु अथवा फोन के गर्नु, डायल गर्नु। यो थाल्दा भनेको गुलियो हुनु त हामीलाई थाहा छ, गुलियो हुनु पनि हुन्छ यसको अर्थ। अर्को थाल्दाले के अर्थ जनाउँछ, झुन्ड्याउनु। फेरि सिमिलर मिनिङ मिलिरहेको हुन्छ है थाल्दा र खल्दा। सोन्जाबिरुल थाल्दा भन्छ है, हाते ह्यान्डल जो प्याकिङ गर्दाखेरि हाते ह्यान्डल झुन्ड्याइन्छ नि, त्यसलाई चाहिँ थाल्दा भनेर भनिन्छ है। यो अरू सामानहरू झुन्ड्याउँदा चाहिँ खल्दा, सोन्जाबी हाते ह्यान्डल झुन्ड्याउँदा थाल्दा, अन्य सामानहरू झुन्ड्याउँदा खल्दा, फोन डायल गर्दा पनि खल्दा भयो। यो खत्ता भनेको छ, खत्ता भनेको चाहिँ हिँड्नु, हिँड्नुलाई पनि खत्ता भनिन्छ भने सामानहरू उठाउनुलाई पनि के भन्छ, खत्ता भनिन्छ। थुल्दा भनेको उचाल्नु भयो। छनुवारुल के हुन्छ, छनुवारुल खल्दा फोन डायल गर्नु, थाल्यकुल खल्दा भनेको क्यालेन्डर झुन्ड्याउनु, मुनुल खल्दा भनेको त्यो ढोका चाहिँ लगाउनु भन्ने हुन्छ है। मुनुल खल्दा भनेको ढोका लगाउनु भन्ने हुन्छ है।
अनि खुक्की भनेको राष्ट्रिय झन्डा हो, झन्डा हो। खुक्कीरुल खल्दा भनेको त्यो झन्डा झुन्ड्याउनु भन्ने भयो। छङदाबन इबन इम्निदा। अब हामी साबनमा जाउँ साथीहरू। साबनमा हेरौँ। छाक्तोङ हादा भनेको छ, यसको फिसुधान कति हुन्छ यसो गेस गरौँ। नोरे हादा भनेको छ, अनि फाल्केन हादा भनेको छ, फाल्जन हादा छ र उन्जन हादा छ। अब छाक्दोङ हादा मेसिन सञ्चालन गर्नुलाई छाक्दोङ हादा भनिन्छ भने गाडी चलाउनु सञ्चालन गर्नुलाई के भनिन्छ? उन्जन हादा हो। यसरी आइरहेछ है साथीहरू। तपाईँको दिमाग के कतिको छ, कति छिटो एन्सर छनौट गर्छ भनेर चाहिँ यस्तो खाले चाहिँ तपाईँको इक्जाममा फिसुधान पनि दिएको छ। अब छाक्दोङ हादा, सिजाक हादा, खेसी हादा भनेर त यो हामीलाई थाहा थियो। उन्जन हादा भनेको पनि चलाउनु, सञ्चालन गर्नु हो नि। के चलाउनु? ड्राइभिङ गर्नु, गाडी चलाउनु त हो नि। छाक्दोङ हादा भनेको मेसिन चलाउनु, मिल्यो नि त सिमिलर मिनिङ है। नोरे हादा गीत गाउनु मिलेन। यो फाल्गेन हादा भनेको पत्ता लगाउनु, खोज गर्नु, पत्ता लगाउनु है। कुनै कुराको खोज गर्नुलाई फाल्गेन हादा भनिन्छ। फाल्जन हादा भनेको विकास भइहाल्यो है। अब हामी ओभनमा जाउँ साथीहरू। ल, ओभनेस युगबनमा जाउँ त। थाम सलमेङे आलमाजुन अहोइरोल खुरोसिप्सियो भनेको छ। अब छलखक्की भनेको छ, यो चाहिँ तपाईँको निर्माण क्षेत्रहरूमा यो रडहरूलाई बङ्ग्याउनको लागि प्रयोग गरिने एउटा मेसिन हो। खेल्सो घेन्दुल भनेको तार कस्नका लागि प्रयोग हुने, यसलाई तारकुनी भनेर पढ्दा पनि हुन्छ, तार कस्ने तारकुनी हो। अनि अर्को सुइजिरे भनेको छ, यो चाहिँ काँटी निकाल्नका लागि प्रयोग गरिने औजार हो, काँटी निकाल्ने औजार भनेर बुझ्दा हुन्छ सुइजिरे। अनि फाइसु भनेको सामानहरूलाई फिक्स गर्ने, च्याप्नका लागि प्रयोग गरिएको औजार हो भनेपछि हेरौँ के भनेको छ है। थुगेउई भनेको दुईवटा, अनि नारान हान भनेको, यो नारान हादा भनेको खाच्छी, नारान हादा भनेको सँगै भन्ने अर्थ जनाउँछ। नारान हादाबाट नारान हान, दुईवटा सामानहरू सँगै। यो जोरो भनेको छ, यो जोरो, जो भनेको इङ्ग्लिस वर्ड हो साथीहरू। जोरो भनेको के हो? जोड हुन्छ नि, दुईवटा सामानको बिचमा यसो जोड हुन्छ नि, यसलाई जोरो भनेर भनिन्छ है। खोङजाक मुरुल भनेको सामान निर्माण स्थलका सामानहरूलाई, खोजङ सिखिनुन भनेको फिक्स गर्ने खिगुरो मेसिनद्वारा, हान्चोक जोनुन भनेको एकपट्टिको जोरले चाहिँ खोजोङ दोयइतको भनेको फिक्स गराइरहेको हुन्छ, च्यापिएको फिक्स गराउँछ अरे। थारुन चोगुन भनेको अर्को फरक दुईवटा दिशा हुन्छ, एउटा दिशा अथवा एउटा ठाउँबाट फिक्स गराउँछ भने अर्को ठाउँबाट के गराउँछ? थारुन चोगुन। नासाना भनेको अथवा पेचकिला पनि हुन सक्छ। छिरेत्ते भनेको छ तोनुन खेमुल उम्जी घिन्दा भनेको त्यो सम्पूर्ण सामानहरूलाई चाहिँ हल्ल्याउने, फिक्स गराउने काम गर्ने भनेको कसले हो? फाइसु भनेको च्याप्ने औजार। यहाँनिर मजाले बुझ्नुहोस्। थुगेउई नारान हान भनेको दुईवटा सँगै आएका सामानहरू, दुईवटा हुन्छ, च्याप्ने औजारको दुईवटा च्याप्दाखेरि प्रयोग गरिने हुन्छ। त्यो जोरनिर भनेको छ, हामीले च्याप्दाखेरि जस्तै पाइपहरू केही सामानहरू च्याप्दाखेरि जोर हुन्छ नि, बिचमा यस्तो जोर। खोङजाक मुरुल भनेको त्यो सामानहरूलाई खोजङ सिखिनुन भनेको फिक्स गराउने, अब फिक्स गराएर अथवा गराउने खिगुरो मेसिनद्वारा। हान्चोक जोनुन भनेको एकपट्टिको जोरले चाहिँ खोजङ दोयो, एउटापट्टिले चाहिँ फिक्स गराएर च्यापेर राखेको हुन्छ भने अर्को पट्टिकोले चाहिँ के गर्छ अरे नासाना। छिरेत्ते भनेको छ, यो नासा भनेको पेचकिला, छिरत्ते भनेको लेबर भन्ने हुन्छ एउटा। तोनुन खेमुरो उम्जिगिन्दा यो सम्पूर्ण सामानहरूलाई हल्ल्याउने, च्याप्ने, फिक्स गराउने काम गर्ने भनेको फाइसुले नै हो है। युगबन। 6 नम्बरमा जाउँ साथीहरू। थोङ नोकजुङ फेन्गेङ भनेको छ। थोङ नोकजुङ भनेको परिचय पत्र परिवर्तन, साबजाङ फेन्गेङ कार्यस्थल परिवर्तन, छुसोजी फेन्गेङ भनेको ठेगाना परिवर्तन, फिजा फेन्गेङ भनेको भिसा परिवर्तन। इरहागु इन्नुन खुनमुजी भनेको छ काम गरिरहेको, खुनमुजी भनेको काम गर्ने ठाउँ, फाकुनुन गसुल परिवर्तन गर्ने कुरा चिजद्वारा वेगुगिन खुल्लो जावै भनेको विदेशी कामदारको इनगोनी फोजाङुल उये भनेको छ मानवको सुरक्षाका लागि, नागरिक सुरक्षाका लागि यौइजकुरो अनिवार्य रूपमा छोइदे बढीमा सामूहिक काजी 3 पटकसम्म, बढीमा कति पटकसम्म, 3 पटकसँग हयोङ हाम्निदा, हयोङ हादा भनेको अनुमति दिन्छ। भनेपछि के गर्दाखेरि साबजाङ फेनगेङ कार्यस्थल परिवर्तन गर्दाखेरि। बुझ्नुभयो नि हैन? इरागो इन्नुन खुनमुजी काम गरिरहेको कार्यस्थल, काम गर्ने ठाउँ फाकुनुन गसुल परिवर्तन गर्ने कुरा चाहिँ वेगुकिन खुल्लो जाउई भनेको विदेशी कामदारको इनगोनी फोजाङुल उये भनेको छ। इनगोन भनेको मानवीय अथवा मानवीय सुरक्षाका लागि, ग्यारेन्टीका लागि, मानवीय अधिकारका लागि यौई जकुरो भनेको फान्दुसी जस्तै हो। अनिवार्य रूपमा अपवादिक रूपमा चाहिँ छोइदे भनेको बढीमा साम होइकाजी 3 पटकसम्म हयोङ हाम्निदा अनुमति दिन्छ। भनेपछि हामीले कोरियामा कति पटकसम्म कम्पनी परिवर्तन गर्न सक्छौँ? 3 पटकसम्म अनुमति दिएको हुन्छ। छिलबनेस फालबनमा जाउँ। छिलबनेस फालबन भनेको छ अब फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सिउ भनेको छ। अब 1 नम्बरमा छङबी, छङबी भनेको मर्मत, सुरियादा, छङबियादा, फोसुवादा, खोछिदा मर्मत गर्नु। मियोङ भनेको ब्युटिसियन भइहाल्यो। छेबोङ भनेको सिलाउने, सिलाउने छेबोङ। अर्को खन्सल भनेको के रहेछ? निर्माण है। खन्सल भनेको निर्माण, सिलाइ बुनाइलाई छेबोङ भनेर भनिन्छ, खन्सल भनेको निर्माण। छनुन म चाहिँ मेजु प्रत्येक हप्ता थो भनेको थोयोइल शनिबार र इरोइल आइतबार छादोङछा गाडी छङबी भनेको मर्मत खेउगुल फासुम्निदा तालिम प्राप्त गर्छु। नाजुङे खोयाङे थोरागास भनेको पछि गाउँघरमा अथवा फर्की गएर छादोङछा सुरी हानुन भनेको छ गाडी मर्मत गर्ने छाकबुल काम चाहिँ खुहागी उइएस इम्निदा भनेको छ खोज्नका लागि हो अरे। अब छादोङछा के नै हुन्छ? छङबी हुन्छ है। छादोङछा छङबी भनेको गाडी मर्मत गर्नुलाई छादोङछा छङबी खेउगुल फासुमिदा तालिम प्राप्त गरे। किन गर्यो भन्दाखेरि पछि गाउँघरमा फर्किएर गएर छादोङछा सुरिहानुन छाग भनिसकेको छ नि हैन। गाडी मर्मत गर्ने काम चाहिँ खुवागी यसैमिदा खोज्नका लागि चाहिँ म यो तालिम प्राप्त गरिरहेको छु भनेको। छादोङछा छङबी हुन्छ भने कम्प्युटरल सुरी आधा धेरै प्रयोग भएको हुन्छ है। कम्प्युटरल के हुन्छ? सुरी। ल अब हामी 8 नम्बरमा जाउँ। ओल खेउरुन भनेको छ ओर्हे र ओल भनेको हो। ओल खेउरेनुन भनेको यो वर्षको खेउल चाहिँ छुवा सुम्निदा जाडो थियो। थाहेङी भाग्यवश सौभाग्यवश होइसा थोङ्न्योगा भनेको कम्पनीको सहकर्मीले, कम्पनीको सहकर्मी साथीले छन्गी छाङफान भनेको इलेक्ट्रोनिक म्याट अथवा इलेक्ट्रोनिक बेड डट तातु धागे भनेको न्यानो हुने गरी छिनेल सोही सुम्निदा न्यानो हुने गरी चाहिँ बिताउन सकिन्छ। फाको छोस भनेको परिवर्तन गरेर फिल्य जोस भनेको सापट्टि दिएर, फिल्य जोगो भनेको पनि सापट्टि दिएर हुन्छ भने फाको जोगो भनेको परिवर्तन गरेर यो दुइटै फाकुदा काटिदिनुहोस्। अब असास र गो छुट्याउने तरिका कारण आउनु पर्यो, कुनै ठाउँमा गएर काम वा क्रियाकलाप हुनु पर्यो, सम्बन्धित अथवा सम्बन्धित कुरा हुनु पर्यो, कुनै काम वा क्रियाकलाप कसरी गर्ने भन्ने कुरा आयो भने असास जोड्नु होला, आएन भने गो जोड्नु होला। अब यहाँनिर थाहेङी भनेको भाग्यवश होइसा थोङ्न्योगा भनेको कम्पनीको सहकर्मीले छन्गी छाङफान इलेक्ट्रोनिक बेडहरू म्याटहरू चाहिँ फिल्य जोस भनेको सापट्टि दिएर तातु धागे छिनेल सुम्निदा न्यानो हुने गरी बिताइरहेको छु भनेपछि कसरी बिताइरहेको छस् भन्दाखेरि कसरी भन्दा न्यानो हुने गरी बिताइरहेको छु भन्नु पर्यो है।
अर्को कुरा सम्बन्धित कुरा पनि छ नि हैन। छन्गी छाङफानले बनाउने भनेको कस्तो हो? न्यानो नै बनाउने हो। सम्बन्धित कुरा एउटै ठाउँमा सम्बन्ध छ भने त्यस्तो अवस्थामा चाहिँ हामी असास नै प्रयोग गर्न सक्छौँ है। ल बुझ्नुभयो नि हैन। त्यो सहकर्मीले चाहिँ छन्गी छाङफान भनेको इलेक्ट्रोनिक मेट चाहिँ फिल्ले जोस सापट्टि दिएर, त्यो साथीले चाहिँ सापट्टि दिएर चाहिँ तातु धागे छिनेल सुइसुम्निदा न्यानो हुने गरी बिताउन सकिन्छ। किनभने छन्गी छाङफानले बनाउने भनेको के हो? न्यानो हो। सम्बन्धित कुरा, सम्बन्धित कारण, नतिजा सम्पूर्ण त्यस्तो आउँदा चाहिँ असासको प्रयोग गरिन्छ। हामीले धेरैचोटि पढिसक्यौँ है। अगाडिको वाक्यमा कारण आउनु पर्यो, किन भनेर क्वेसन गर्दा एन्सर आउनु पर्यो, सम्बन्धित हुनु पर्यो के। जस्तै इगा आफास छिग्वाए खायो। अब के सम्बन्धित भयो भने दाँत दुखेर चाहिँ दन्त विभागमा गए। अब दन्त विभागमा तपाईँको अब चिया खान जाने कुरा भएन, अरू उपचार गर्ने कुरा भएन। जस्तै छङ्गी छाङफानले पनि सापट्टि चाहिँ मागेर चाहिँ तातु धागे छिनेल सुम्निदा न्यानो हुने गरी बिताउन सकिन्छ। किनभने छन्गी छाङफानले बनाउने भनेको के हो? न्यानो हो बनाउने, हो कि होइन? हो, यस्तो सम्बन्धी कुरामा पनि असास प्रयोग गरिएको हुन्छ। 9 नम्बरमा जाउँ साथीहरू। ल हेरौँ त 9 नम्बर मान्नुन गसुल मिल्ने कुरा छान्नुहोस् त। हानबोकुन, हानबोक भनेको कोरियाको परम्परागत ड्रेस चाहिँ हानगुकोइ कोरियाको हेन्दे ओतिम्निदा आधुनिक कपडा हो अरे। अनि छगोरिनुन, छगोरी भनेको मुनि लगाउने हो, आरे सरी माथि लगाउने, आरे इम्नुन भनेको तल लगाउने, ओस इगो भनेको तल लगाउने कपडा, ओस आनिगो नभएर उइए इम्नुन ओस इम्निदा भनेको छ, माथि लगाउने कपडा हो अरे। त्यो छगोरी भन्ने चिज चाहिँ, यो छगोरी भनेको आरे इम्नुन ओस आनिगो भनेको छ, तल लगाउने कपडा नभएर अथवा अर्को के भनेको छ, उइए इम्नुन ओसिम्निदा माथि लगाउने कपडा हो भनेको छ है। अनि 3 नम्बरमा के भनेको छ, हानबोकुन, हानबोक चाहिँ खेजरे तारा भनेको ऋतु अनुसार थारू जियान सुम्निदा फरक हुँदैन अरे। अनि एजाउई हानबोक वा, अब केटीको हानबोक कोरियन परम्परागत ड्रेस, नामजावै केटाको हानबोकै कोरियाको परम्परा, केटीको हानबोक र केटाको हानबोक इरुमी भनेको नाम चाहिँ इल्छी इम्निदा भनेको छ, समान छ, उस्तै छ भनेको है साथीहरू। यसको मिनिङ चाहिँ तपाईँको खुरेफुमा आएको हुन्छ। इल्छी इम्निदा भनेको समान छ, उस्तै छ, मिल्छ भन्न खोजेको है। इल्छी आधा भनेको समान हुनु, उस्तै हुनु, थोङ्गिल आधा, फिसुद आधा, इल्छी आधा। अब हेरौँ माथि के भनेको छ, हानबोक उन, हानबोक चाहिँ हानगोकोइ छन्थोक ओसिम्निदा। हानबोक चाहिँ कोरियाको परम्परागत कपडा हो भनेको छ। 1 नम्बर अप्सनले के भन्छ भने हेन्दे ओसिम्निदा भनेको आधुनिक कपडा हो भनेपछि 1 नम्बर मिलेन। अर्को एजाउई हानबोक, केटीको हानबोक चाहिँ छिमा छगोरी, यो हानबोकको छिमा भनेको छिमा आकारको तल लगाउने इगो भएर नाम्जा हानबोकुन फाजी छगोरी इम्निदा। अब केटीको चाहिँ छिमा छकोरी हुन्छ हानबोकको नाम, केटाको चाहिँ फाजी छकोरी इम्निदा भनेको छ। यो छकोरिनुन उइए इम्नुन ओसीको, त्यो छगोरी भन्ने चाहिँ माथि लगाउने कपडा भएर छिमा वा फाजिनुन, त्यो छिमा जामा र फाजी चाहिँ आरे इम्नुन ओसिम्निदा। छिमा र फाजी तल लगाउने, त्यो छगोरी भनेको चाहिँ माथि लगाउने कपडा हो भनेको छ। अनि हानबोकुन, हानबोक चाहिँ खेजरे तारा थारुन ओत्कामुल सायोङागी तेमुने भनेको छ। त्यो हानबोक चाहिँ खेजरे तारा भनेको ऋतु अनुसार थारुन ओत्कामुल सायोङागी तेमुने फरक कपडा चाहिँ प्रयोग हुने भएको कारणले एरुम हानबोकुन, एरुमको हानबोक चाहिँ सियोनागो शीतल र खेउर हानबोक भनेको हिउँदको हानबोक चाहिँ तातु धाम्निदा न्यानो हुन्छ भनेपछि अब 3 नम्बर पनि मिलेन साथीहरू, हेर्नुहोस् त, हानबोकुन खेजरे तारा थारुजी आन्सुम्निदा फरक छैन भनेको छ भने यहाँनिर हेर्नुहोस् त, एरुम हानबोक चाहिँ सियोन हादा बनाउने हुन्छ भने खेउल हानबोकले के बनाउँछ? तातो दादा भनेपछि फरक नै छ। यहाँनिर पनि भनेको छ खेजरे तारा थारुन ओतगाम भनेको छ, ऋतु अनुसार फरक कपडा भनेको है। अनि 4 अर्को हेरौँ, 2 नम्बरमा के भनेको छ भने छग्गोरिनुन आरे इम्नुन ओस आनी इगो भनेको छ। यो छग्गोरी चाहिँ तल मुनि लगाउने कपडा नभएर उइए इम्नुन ओसिम्निदा माथि लगाउने कपडा हो, हो कि होइन? छग्गोरी चाहिँ कहाँ लगाउने हो? माथि, तल लगाउने कपडा नभएर माथि लगाउने कपडा हो भन्नु पर्यो। मिलिहाल्यो। यता हेर्नुहोस् त, छग्गोरिनुन उइए इम्नुन ओसिगो भनेको छ, माथि लगाउने कपडा हो है। अब 4 नम्बरमा पनि मिल्दैन साथीहरू, एजाउई हानबोकवा नामजाउई हानबोक इरुमुन इल्छी इम्निदा, केटाको हानबोक र केटीको हानबोकको नाम चाहिँ समान छ, उस्तै छ। यो इल्छी मिनिङ याद गर्नुहोला, खुरे फुग्राममा चाहिँ सोधिरहेछ। 10 नम्बर पढ्दै जानुहोस्, कति लगाउनुहुन्छ कमेन्ट गर्नुहोस्। 1 नम्बरमा हानगुक सारामदुरुन सेङिरे केइकुमान मक्सुम्निदा, कोरियन मान्छे जन्मदिनमा केक मात्र खान्छन्। हानगुक सारामदुरुई सेङिलनाल मियगुकुल कोक मगजियान सुम्निदा भनेको छ। कोरियन मान्छेहरू जन्मदिनमा मियगुक अनिवार्य खान सक्दैनन् अथवा खाएको छैन, खाँदैनन्। मियकुकुन आगीका मग्नुन उम्सिगिम्निदा, मियगुक चाहिँ बच्चाले खाने खाना हो अरे। अर्को हेरौँ, अमनिए थ्यान उनीहरू खियघान भनेको छ। आमाको बारेमा उनी भनेको वेदनालाई खियक खान भनेको सम्झना गरिएको माउमुरो मनद्वारा सेङिल नारे जन्मदिनमा मियगुकुल मक्सुम्निदा, जन्मदिनमा मियगुक खान्छन् भनेको छ। अब हेरौँ, हानगुक सारामदुरुन सेङिरे खेइखुदो मक्को मासिनुन उम्सिक्दो मानी मक्सुम्निदा। अब हानगुक सारामदुरुन कोरियन मान्छेहरू सेङिरे भनेको जन्मदिनमा खेइखुदो मक्को केक पनि खाएर मासिनुन उम्सिक्दो मानी मक्सुम्निदा, मिठो खानेकुराहरू पनि धेरै खान्छन्। 1 नम्बर हेर्नुहोस् त, पहिला नै तपाईँले अप्सन पढ्नुभएको थियो भने सिधै मिलिहाल्छ है। केक मात्र खान्छन् भनेको छ, केक मात्र होइन मिठो खानेकुराहरू पनि खान्छन्। 1 नम्बर क्यान्सल गर्नुहोस्। खुरन्दे सेङिलनाल जन्मदिनमा कोक पाजिती आनुन उम्सिगिनन्दे, अनिवार्य छुटाउनै नहुने खाना भएकोले खुगसुन त्यो चिज चाहिँ मियाकुक इम्निदा, मियाकुक हो अरे। अब 2 नम्बर पनि काटिदिनुहोस् त, कोरियन मान्छेहरू सेङिल नालमा मियगुकुल कोक मगजियान सुम्निदा, यसले के भनेको छ? अनिवार्य छुटाउनै नहुने अनिवार्य खाने खाना हो भनेको छ। मियाकुकुन मियाकुक चाहिँ सानमोगा गर्भवती आइमाईले आगिरुल नाहुन हुए भनेको छ। बच्चा जन्माएपछि मग्नुन उम्सिगिम्निदा खाने खाना हो। खुरेस त्यसैले सेङिरे जन्मदिनमा मियाकुकुन मग्नुन घसुन भनेको मियाकुक खानेकुरा चाहिँ नाजुसिन अमनी हुई भनेको जन्मदिने आमाको उन्हे भनेको वेदनालाई खियखागो खाम्सा आन्दानो सम्झेर धन्यवाद दिने उइमिगा सुम्निदा अर्थ हुन्छ भनेको छ। बुककै हो जस्ताको त्यस्तै। मियगुक भनेको बच्चाले खाने खाना होइन, मियगुक चाहिँ बच्चाको बारेमा अथवा बच्चाले खाने खाना होइन। मियगुक चाहिँ अब जन्मदिने आमाले अमनिए थेहान उनीहरू खियघानुन भनेको छ। अमनीको बारेमा अब वेदना अथवा उनी भनेको वेदनालाई सम्झिने मनद्वारा सेङिल नारे भनेको सेङिल नालमा चाहिँ मियगुकुल मक्सुम्निदा मियगुक खान्छन्। कसले खान्छन्? त्यो अमनीको बारेमा उनी भनेको वेदनालाई खियगान माउमुरो भनेको याद गर्ने मनद्वारा चाहिँ सेङिल नारे भनेको जन्मदिनमा मियगुकुल मक्सुम्निदा। यहाँनिर अलिकति टाइपिङ मिस्टेक भएको रहेछ साथीहरू, थेहान भन्न त मिलेन। यहाँनिर हेर्नुहोस् त, अमनीको बारेमा उनीहरू खियघागो भनेको छ, वेदनालाई सम्झेको मनद्वारा सेङिलनाल जन्मदिनमा मियगुक खान्छन् भनेको होइन साथीहरू। अब मियगुक केटाले खाने होइन, गर्भवती महिलाले खाने हो। अब अमनीको बारेमा अरूले खाने जस्तो कुरा भयो, 4 नम्बर मिलेन। यहाँनिर जियान सुम्निदा होइन है, कोक मक्सुम्निदा भनेर सरी, अब 한국 사람들이 생일날 미역국은 꼭 먹습니다। Korean मान्छेहरू जन्मदिनमा मियगुक चाहिँ अनिवार्य खान्छन् भनेर बुझ्नु पर्यो है। मग्जी आन्सुम्निदा होइन है, मक्सुम्निदा हो। के बनाउनु भयो? मक्सुम्निदा। ल, यो टाइपिङ मिस्टेक भएको रहेछ। यसको एन्सर कति भयो? 2 नम्बर एन्सर भयो है। अगाडि तपाईँले 4 चाहिँ अलि आमाको बारेमा सम्झना गरेर अथवा वेदनालाई सम्झेर आफ्नो मनद्वारा सेङ्गिलनालमा अरूले खाने होइन नि त, त्यो मियगुक कसले खाने हो? त्यो सानमुगा भनेको गर्भवती आइमा अथवा गर्भवती आइमाईले नै बच्चा जन्माएपछि खाने खाना हो। तर आमाको बारेमा अरूले खाने खाना त होइन नि है। 4 चाहिँ मिलेन, यसको एन्सर 2 नै हुन्छ है। ल, 11 नम्बरमा जाउँ त साथीहरू, 11 वनमा जाउँ। 이 표지는 무슨 뜻입니까 भनेको छ। यो साङ्केतिक चिन्हको अर्थ के हो भनेको यो हेरौँ त। फोङ्गुई सागो इम्निदा भनेको छ भत्किएर हुने दुर्घटना हो कि, फोकफाल सागो विस्फोटन हो कि, नाखा सागो भनेको सामान खसेर, छुराक सागो मान्छे खसेर, छङदावन साबन इम्निदा। 12 नम्बरमा जाउँ। 이 사람은 어떤 업종에서 일하고 있습니다 भनेछ। यो मान्छेले कस्तो क्षेत्रमा चाहिँ काम गरिरहेको छ भनेको छ साथीहरू। थेप्यो इसा भनेर यो यहाँनिर होङगिल्दोङ भनेर भनेको छ। यहाँ त्यसको नम्बर पनि दिएको छ, यहाँ ठेगाना पनि, ठाउँ पनि र काम पनि दिएको छ। अन्तिममा केही नबुझ्यो भने यता हेर्नुहोस् त, खन्सल भनेको छ। के भनेको छ? खन्सल, खुमसङ सानो कन्सल भनेपछि खन्सल अब्जा इम्निदा निर्माण क्षेत्रमा चाहिँ काम गर्छ भन्नु पर्यो है। कुन क्षेत्रमा? निर्माण क्षेत्रमा। यहाँनिर खन्सल लेखिरहेको छ। ल, अब हामी 13 नम्बरमा जाउँ। 13 नम्बरमा हेरौँ त के भनेको छ। थाउम आन्ने मुनि सल्म्यङरो मानुन गसुल मुवसिमनिका भनेको छ। साउन मोची भनेको छ साथीहरू, कर्मचारी भर्ती भनेको हो। मोची पुबुन भनेको छ, यो भर्ती गर्ने विभाग भनेको छ भने, अनि इनोन भनेको सङ्ख्या, फिग्यो भनेको छ। छोबो साउन भनेको सुरुवाती अथवा अनुभव नभएको कर्मचारी भनेको सुरुवाती कर्मचारी। सामेङ भने सेमेङ भनेको छ, सरी, कतिजना? 3 जना भनेको छ। अनि अब यहाँनिर हेर्नुहोस् त, वैगुकिन्दो ह्वानेङ भनेको विदेशीहरूलाई पनि स्वागत गरेको छ भने, अनि ओजन आहोप्सी बुथ ओहु थाससी काजी रहेछ। बिहान 9 बजेदेखि दिउँसोको 5 बजेसम्म हो नि हैन। वैगुकिन्दो ह्वानेङ विदेशीलाई पनि स्वागत गरेको छ भने ओजन आहोप्सी बुथ ओहु थाससी हप्तामा अथवा छु भनेको हप्तामा, युगिल भनेको 6 दिन हुने रहेछ। तर इरोइल हिउमु भनेको आइतबार चाहिँ छुट्टी रहेछ। सादे फोम 4वटा बिमा रहेछ भने थोइजी गुम रहेछ अनि छोयु सुदाङ रहेछ। थोइजी गुम भनेको सेवानिवृत्त भत्ता भइहाल्यो, अवकाश। छुयो सुदाङ भनेको हप्ते भत्ता, एन्छा वार्षिक बिदा र छुङसिक छेगुङ भनेको छ र खुब्य पनि दिएको छ, फेक ओसी मानुन भनेर यसरी भनेको छ। अब हेरौँ 1 नम्बरमा के भनेको छ हेरौँ त। ख्यङ्न्यकी इन्नुन सारामी छातको सुम्निदा अनुभव भएको मान्छे चाहिँ खोजिरहेको छ भन्न मिल्यो र अनुभव भएको मान्छे खोजिरहेको छैन। छोबो साउन भनेको बिना अनुभव, सुरुवाती कर्मचारी भनेपछि अनुभवै छैन, यहाँ अनुभवकै कुरै गरेको छैन भनेर बुझौँ न है। अनि 2 नम्बरमा इर्यो इरेनुन आइतबारमा चाहिँ ओइमु जकुरो खुन्मु हाम्निदा अनिवार्य रूपमा सैद्धान्तिक रूपमा चाहिँ काम गर्नुपर्छ, नियमपूर्वक काम गर्नुपर्छ। आइतबारमा छुट्टी छ, अब त्यहाँ सैद्धान्तिक रूपमा काम गर्ने कुरा भएन है। ल, 3 नम्बरमा साम्बनमा जाउँ त के भनेको छ, हारुए हान बनमान भनेको दिनमा एकपटक मात्र शिक्षारुल छेगोङ हाम्निदा खाना उपलब्ध गराउँछ भनेको छ। यहाँनिर हेर्नुहोस् त, छुङसिक भनेको छ, छुङसिक भनेको छमसिम शिक्षा हो है, एकपटक मात्र दिइरहेछ। भनेपछि 3 नम्बर एन्सर भइहाल्यो। वैगुकिन खुल्लो जामान भनेको विदेशी कामदारलाई मात्र पोफी रेकको हाम्निदा छनौट गर्ने विचार छ भनेको छ। अरूलाई पनि हो, तर विदेशी कामदारलाई पनि त्यहाँ स्वागत गरेको हो, विदेशी कामदार मात्र भन्न मिलेन।
14 नम्बरमा जाउँ। 14 नम्बरमा हेरौँ त साथीहरू, मेङजल ते खाजाङ फातको सिफुन सनमुल फ्युल भनेको छ। चाडपर्वको बेलामा खाजाङ फातको सिफुन भनेको सबैभन्दा धेरै प्राप्त गर्न मन लाग्ने अथवा चाहना हुने सनमुल फ्युल भनेको छ। उपहारको अनुपात, फ्युल भनेको अनुपात। ल, मिल्ने कुरा हो है। यहाँनिर हेर्नुहोस् त, छन्जा छेफुम भनेको छ इलेक्ट्रोनिक सामान, फेसन आइथिम भनेको फेसनका आइटमहरू, खोङेन थिगेत भनेको छ, एक्सेसरी भनेको छ, वाजाङफुम भनेको छ खिता। ल, हामी अब तुलना गरौँ। एक नम्बरमा के भनेको छ भने खोङेन थिखतुल फातको, खोङेन थिगतुल फातको भनेपछि यहाँ जानु पर्यो कि परेन? यता हेर्नुहोस् त, खोङेन थिगत फातको सिफ हानुन भनेको कन्सर्टको टिकट प्राप्त गर्न चाहना हुने जो फ्युरी अनुपात छ। वाजाङफोम बोदा भनेको छ, वाजाङफोम भनेको ब्युटिसियन, यो चाहिँ वाजाङफोम कहाँ छ भन्नुहोस् त, यो भन्दा थुइरो सुम्दा पछाडि छ। यो खोङेन टिकट वाजाङफोम भन्दा ब्याक पछाडि छ र छैन, त्यो एक स्टेप दुई स्टेप अगाडि चाहिँ छ, यसको एक मिल्ने कुरा भएन। अर्को हेर्नुहोस् त, फेसन आइथिम बोदा भनेको छ, फेसन आइटम भन्दा छन्जा खिगिगा नाजुन भनेको छ। छन्जा खिगा भनेपछि हामीले कहाँ जानु पर्यो? छन्जा छेफममा जानु पर्यो साथीहरू। सुरुमा चाहिँ फेसन आइथिममा जानुहोस् त, यो फेसन आइथिम भनेको यो यता हेर्नुहोस्, छन्जा खिगिगा नाजुन भनेको छ इलेक्ट्रोनिक सामान, नाच भनेको कम थोरै, सुछिरो छाजी सुम्निदा, सूची भनेको स्तर, सूची भनेको के होला, स्तरद्वारा चाहिँ ओगटेको छ, सङ्ख्याद्वारा ओगटेको छ भनेको है साथीहरू। अब फेसन आइथिम भन्दा चाहिँ यो फेसन आइथिम भन्दा चाहिँ यो छन्जा छेफोम चाहिँ यहाँनिर नात्ता भनेको के हो, कम स्तरमा ओगटेको छ, यो भन्दा यो कम स्तर छ र छैन, यो पनि मिलेन। छन्जा छेफोम सन्थे घानुन फ्युरी खाजाङ नोप सुम्निदा, इलेक्ट्रोनिक सामानहरू छनौट गर्ने जो अनुपात छ त्यो सबैभन्दा धेरै छ। इक्जाममा पाइ चार्टमा 1% पनि अहिलेसम्म मेरो पाइ चार्ट बिग्रियो भन्ने मान्छे आएको छैन है। पाइ चार्ट 5-6 वटा 6-7 वटा आउँछ, कसैको सिफ्टमा 2-3 वटा, कसैको एउटा मात्र, कसैकोमा फिनखान धेरै। पाइ चार्ट पढ्ने चाहिँ भाग्यमानी हो। हामी पाइ चार्टमा धेरै अप्ठ्यारो तरिकाले चाहिँ जो हामी क्वेसन बनाइरहेको हुन्छौँ त्यसरी चाहिँ आएको हुँदैन, तर प्र्याक्टिस गर्दा अप्ठ्यारो पनि प्र्याक्टिस गर्दा फरक चाहिँ पर्दैन है। अर्को हेर्नुहोस् त, वाजाङ फुमग्वा एक्सरेरोल सन्तेघानु फ्युरी इल्छिम निदा हो, यो मिनिङ चाहिँ थाहा पाउनुहोस् है। वाजाङ फुम भनेको यता हेर्नुहोस् ब्युटिसियन कहाँ छ वाजाङ फुम, यो हो। अनि एक्सेसरी भनेको छ, यो एक्सेसरीमा जाउँ, सन्तेघानुन छनौट गर्ने फ्युरी अनुपात चाहिँ इल्छिम निदा भनेको उस्तै छ, समान छ, उस्तै छ भनेपछि वाजाङ फोम र अर्को एक्सेसरीमा जानुहोस् त, यसको जो अनुपात उस्तै छ र यो इल्छीको मिनिङ चाहिँ याद गर्नुहोला। फिसु धादा, थोङ्गिल हादा, तोखात्ता, खात्ता, यो सबै के हो, समान उस्तै हुनु, यो मिल्ने कुरा भएन। ल, छङ्दावन साम्बन इम्निदा। 15 नम्बरमा जाउँ। थुखी विशेष गरी मेउ भनेको ज्यादै, होक्सी भनेको सायद, आमा भनेको पनि सायद भयो। छाग भादाका सोनोल थाछ नन्दे, काम गर्दाखेरि हातमा चोट लागेको थियो। फेङोन फी छियोन फादुल सुइन्नन्जी, फेङोन फी अस्पतालको खर्च सहायता, छियोन भनेको सहायता सहयोग, फादुल सुइन्नुन्जी भनेको प्राप्त गर्न सकिन्छ कि भनेर खुल्लो फोक्जी खोङदान भनेको छ। श्रम कल्याणकारी केन्द्रमा मुनुहे फोवा सुम्निदा सोधपुछ गरी हेरेको थिएँ। छियोनी खानुङ हान्दाको हेस स अथवा सहयोग चाहिँ सम्भव हुन्छ भन्नु भएर चाहिँ थाह्याङ इयसुम्निदा राम्रो भयो, भाग्यवश ठिकै भयो, राम्रो भयो भनेपछि कुनै कुराको अनुमान गर्दा यस्तो गर्यो भने यस्तो गर्न सकिन्छ कि भनेर अनुमान गर्दा चाहिँ होक्सीको प्रयोग गरिएको हुन्छ। आमा भनेको चाहिँ यसले पनि सायद भन्ने अर्थ जनाउँछ भने यो चाहिँ तपाईँको कस्तो हुन्छ भने 100% स्योर नै हुन्छ, स्योर चाहिँ स्योर हुन्छ। तर एउटा जस्तै यसमा चाहिँ कस्तो अवस्थामा प्रयोग गरिन्छ भने नि, यो आमा पनि तपाईको सल्मा जस्तै प्रयोग गर्न सकिन्छ। यो के हुन्छ भने एउटा व्यक्तिले 100% हो यो कुरा चाहिँ सायद हो भनिरहेको हुन्छ भने अर्कोले चाहिँ 100% नै हो भनेर अनुमान गर्दा चाहिँ यसको प्रयोग गरिएको हुन्छ। यसको बारेमा म तपाईलाई होक्सी, अल्मा र होक्सी, अर्को के छ आमा, अर्को के छ सल्माको बारेमा म भिडियो बनाउने नै छु, क्लियर रूपमा बनाउँछु, त्यतिखेर नै म तपाईलाई सम्झाउने छु है। 16 नम्बरमा जाउँ। 16 नम्बरमा खेसन आगी, खेङसिन आगी, थोङ्नोक आगी र फोजाङ आगी भनेको छ साथीहरू। खेङसन भनेको सुधार, खेङसिन भनेको नवीकरण, नवीकरण गर्नु, थोङ्नोक भनेको दर्ता, फोजाङ ग्यारेन्टी, सुनिश्चित गर्नु, ग्यारेन्टी गर्नु। वैगुकिन थुङ्नोजुङ भनेको विदेशी परिचय पत्र युहो खिगानी अल्मा नाम्जी आना सुम्निदा, म्याद समाप्त हुन सकिने जो अवधि छ त्यो चाहिँ कति पनि बाँकी थिएन। सिनबुनजुङुल परिचय पत्र डट उयेस डट गर्नका लागि नेइल भनेको भोलि छुरिपगु ख्वाल्ली सामुसे खारेको हामीदा अध्यागमन विभाग कार्यालयमा जाने विचार छ। अब विदेशी परिचय पत्रको चाहिँ हाम्रो यो म्याद समाप्त अवधि चाहिँ कति पनि बाँकी थिएन। त्यो मान्छेले परिचय पत्र के गर्नका लागि चाहिँ अध्यागमन विभाग कार्यालयमा जाने विचार गर्यो होला? सुधार गर्नका लागि होइन, खेङसिन हागी उयेस परिचय पत्र नवीकरण गर्नका लागि, म्याद थप गर्नका लागि चाहिँ अध्यागमन विभाग कार्यालयमा जाने विचार, दर्ता गर्नका लागि होइन, दर्ता अगाडि नै भइसकेको हुन्छ, म्याद सकिएको मात्र हो। फोजाङ हादा भनेको सुनिश्चित ग्यारेन्टी गर्नका लागि पनि होइन। 17 नम्बर, आछिमे बिहान ओक्साङे छतमा पाल्लेरोल नर नखो नावा सुम्निदा, कपडा सुकाइराखेर निस्केको थिएँ। होक्सी सायद फिगा ओमेन पानी पर्यो भने छे ओचोम भनेको मेरो कपडा कृपया खर थाल्लागो, खर छुरागो, खद थाल्लागो, खद छुरागो। के हुनु? अब खत्ता भनेको हिँड्नु पनि हो, उठाउनु पनि हो। खत्ता भनेको हिँड्नु। खत्ताबाट यदि खरयो आउँछ भने हिँड्छु हुन्छ, खत्ताबाट खदयो आउँछ भने यो हिँड्छु होइन उठाउँछु भन्ने हुन्छ है। अब यहाँनिर बुझ्नुहोस्, यो अवा थाल्लागो आधा रिक्वेस्ट गर्ने व्यक्तिले जो आफ्नो फाइदाको लागि रिक्वेस्ट गर्छ, अनुरोध गर्छ, त्यसैलाई फाइदा हुन्छ भने थाल्लागो आधा, अरूलाई फाइदा हुन्छ भने छुरागो आधा। यहाँ सुन्नुहोस्, त्यो मान्छेले बिहानै छतमा चाहिँ पाल्लेरो नर नखो नावा सुम्निदा कपडा सुकाएर राखी बाहिर निस्केको थिएँ। होक्सी फिगा उमेन यदि सायद पानी पर्यो भने, यदि पानी पर्यो भने, यदि भन्ने अर्थ पनि जनाएको हुन्छ होक्सीले, पानी पर्यो भने छेओचोम भनेको मेरो कपडा कृपया। अब म मेरो सुकाएको कपडा छ, मजाले सुकिरहेछ, मेरो कपडा उठाइदिए भन्दाखेरि उसलाई चाहिँ खद थाल्लागो उठाइदिनुहोस् भनेर रिहान्सी हेगे रिहान्सीलाई फुथागे थुवा सुम्निदा अनुरोध गरिराखेको थिएँ भनेको। अब खद थाल्लाको किन भयो भन्दाखेरि छुराको नहुनुको कारण के हो भने मेरो कपडा हो, मैले रिक्वेस्ट गरेको हो, त्यो कपडा उठाएपछि फाइदा मलाई नै हुन्छ भने अवा थाल्लाको हादा प्रयोग गरिएको हुन्छ। 18 नम्बरमा जाउँ त साथीहरू। 18 नम्बर कति लगाउनुहुन्छ गेस गर्नुहोस्। ओहे हेत्तागो हेयो, अत्तागो आत्तागो एत्तागो र हेत्तागो वाये, सरी वाये हेत्तागो हेयो भनेको मेलमिलाप भयो भनेर भन्नुभयो। वायेरुल हान्यागो हेयो मेलमिलाप हुन्छ भनेर सोध्नुभयो, नु भनेर भन्नु, नु भनेर सोध्नु हो। ओहे हेत्तागो हेयो गलत बुझ्यो भनेर बुझ्नुभयो भनेर भन्नुभयो। ओहे हान्यागो हेयो गलत बुझ्नुहुन्छ कि भनेर सोध्नुभयो। अब जाउँ 18 नम्बरमा। ओनुल आछिमेनुन आज बिहान सामुसिर फुनुइ गिगा छुन्नेयो। आज बिहान चाहिँ अफिसको वातावरण चाहिँ राम्रो रहेछ नि।
अझ सधैँ चाहिँ कम्पनीको वातावरण राम्रो थिएन भने अथवा अफिसको वातावरण राम्रो थिएन भने आज बिहान चाहिँ के रहेछ भने अथवा अफिसको वातावरण राम्रो छ नि। मेचिल छन भनेको केही दिन अगाडि, थादुदा भनेको झगडा हुनु, थाथु यत्तन भनेको झगडा भएको, थु सारामी दुई मान्छेले चाहिँ ह्वाए हेत्तागो हेयो मेलमिलाप गर्यौँ भनेर चाहिँ भन्नुभयो, मेलमिलाप भयो भनेर भन्नुभयो। अनि त्यो मान्छेले के भन्छ, खेसोक थु सारामी दुई मान्छेलाई चाहिँ अथवा त्यो दुईजनाले चाहिँ साई छोके भनेको सम्बन्ध राम्रो हुने गरी छिने सुमेन छोगे सयो बिताउनु भयो भने राम्रो हुने थियो भनेको। असुमेन आसुमेन छोगेतायो भने राम्रो हुने थियो। अब बिहानको समयमा अफिसको जो वातावरण छ, भित्रको वातावरण त्यो चाहिँ राम्रो रहेछ नि। केही समय अगाडि जो झगडा भएका दुई मान्छेले चाहिँ के भनेर भनेछ, मेलमिलाप भयो अथवा मेलमिलाप गर्यौँ भनेर भनेको चाहिँ थियो। तर अर्कोले उसले के सोचिरहेछ भने त्यो दुईजना लगातार त्यो दुईजनाको सम्बन्ध राम्रो हुने गरी बिताउनु भयो भने चाहिँ त्यसमा राम्रो हुने थियो भनेर भनेको हो। भनेपछि ह्वाए हेत्तागो हेयो। यो न्यागो हादाको पछाडि जहिले पनि प्राय मुर फ्वासयो आएको हुन्छ है, भनेर भन्नु, भनेर सोध्नु। 19 नम्बर। 19 नम्बर हेर्नुहोस् त कति लगाउनुहुन्छ। 19 नम्बरमा जाउँ। ल, थाम खुरुलिलको मोसे थ्यान खुरुन्जी खुरुसिप्स्यो के को बारेमा हो भनेको छ। हेरौँ त 19 नम्बर। खुइभान मुलगनी भनेको छ। खरिद गरेको सामान याक्सोक नाल्चा बोदा भनेको बाचा गरेको मितिभन्दा इथुल हुइए भनेको 2 दिनपछि फेसोङ थोयन्नेयो। फेसोङ हादा भनेको के हो, डेलिभरी पठाउनु भएछ नि। जो बाचा गरेको मिति छ त्यो मितिभन्दा 2 दिन पछाडि डेलिभरी गर्नुभएछ नि। अनि फोजाङ साङथेदो त्यो प्याकिङ गर्ने जो अवस्था थियो त्यो पनि अङमाङ इत गयो भनेको छ। अङमाङी गयो भनेको चाहिँ लथालिङ्ग, त्यो प्याकिङ गरेको अवस्था पनि जथाभावी लथालिङ्ग जस्तो छ अरे। फोजाङ फाक्सु त्यो प्याकिङ गर्ने बाकस पनि खुगज्य इयतगो भनेको छ। खुगज्य भनेको बिग्रिएको, जथाभावी तलमाथि भएको बिग्रिएको थियो। आन्ने इन्नुन छेफुम दुल्दो भनेको भित्र भएका सामानहरू पनि इल्बु केही भाग चाहिँ, इल्बु भनेको के रहेछ, केही भाग है। अनि सोनसाङ दोय भनेको छ। यो सोनसाङ दोय भनेको सोनसाङ भनेको चाहिँ तपाईको ड्यामेज हुनु है। सोनसाङ हादा थोइदा भनेको ड्यामेज हुनु, कुहिनु भन्ने अर्थ जनाउँछ। केही भाग चाहिँ ड्यामेज भएर सोनसाङ दोइदा भनेको ड्यामेज हुनु भएर, इसस भनेको भएर, इल्बुनुन केही भाग चाहिँ सायङ हाल्सु अम्नुन साङथे गयो भनेको प्रयोग गर्न नसकिने अवस्था थियो र हो भनेको छ। भनेपछि के को बारेमा अब यहाँनिर के बुझ्नु पर्यो भने किनिएको जो सामान छ त्यसले बाचा गरेको समयभन्दा 2 दिन पछाडि पुगाएछ, पठाएछ। अनि जो प्याकिङ गर्ने अवस्था हुन्छ नि, राम्रोसँग प्याकिङ गर्नुपर्ने ठाउँमा त्यसले लथालिङ्ग हुने गरी प्याकिङ गरेछ। अनि त्यो बाकस पनि खुग्य इयतको भनेको बिग्रिएको के, बाकस पनि राम्रोसँग नमिलाएको बिग्रिएको रे। आन्ने इनुन छेफुमदुल भनेको भित्र भएका सामानहरू पनि केही भाग चाहिँ ड्यामेजै अवस्थामा थिए रे। इल्बु भनेको केही भाग चाहिँ सायङ हाल्सु अम्नुन साङथे यो प्रयोगै गर्न नसकिने अवस्थाको थियो भनेपछि फुलमान भनेको छ। फुलमान भनेको गुनासो गरिरहेको छ। के गरिरहेको छ? गुनासो गरिरहेको छ है। छुई भनेको होसियार छैन, खाम्सा धन्यवाद हुने कुरा भएन, अन्य जानकारी दिएको पनि छैन। त्यो फुलमान भनेको गुनासो गरिरहेको छ, यस्तो गरेको, यस्तो गर्यो, यति दिनपछि पठाइस्, बाकसहरू यस्तो लगाइस् भनेपछि आफ्नो गुनासो पोखिरहेको छ है। 20 नम्बर। ल, 20 नम्बर कति लगाउनुहुन्छ? छेजुङ खामसोए तारुन फिरो भनेको छ। अनि थाङन्यु बेङुई छुङसाङ भनेको छ। अनि अर्को खालजङुल नोकिनुन इउ भनेको छ भने अर्को हेर्नुहोस् त थाङ न्यु बेङुई ओनिन भनेको छ। अब छेजुङ भनेको ओजन, छेजुङ भनेको ओजन, खामसोए तारुन भनेको घटाउने अनुसार, फिर्यो भनेको थकाइ, फिर्यो आधा भनेको के लाग्नु, थकाइ लाग्नु हो नि हैन। अनि थाङ्न्यो बेङुई छुङसाङ भनेको छ। यो थाङ्नु बेङ भनेको मधुमेह अथवा सुगर रोगको छुङसाङ भनेको लक्षण। अनि अर्को के छ हेर्नुहोस् त, खालजोङ भनेको छ। यो खालजोङ भनेको तिर्खा, तिर्खा लाग्यो पानी खाएँ भन्ने हुन्छ नि तिर्खा। नुकिनुन यो भनेको महसुस गर्ने कारण। अनि थाङ्न्यो बेङुई ओनिन भनेको छ मधुमेह अथवा तपाईको सुगरको कारण भनेको है। थाङ्न्यो बेङे भनेको सुगर खल्ली मेन लाग्यो भने फोथोङ प्राय सोनब्यन याङी भनेको पिसाब, सोनब्यन याङ भनेको पिसाबको मात्रा हो। सोनबेन भनेको पिसाब, योजुम भनेको पिसाब नै हो, योजुम त्यो चाहिँ मलमूत्र भइहाल्यो। सोबेन याङ भनेको पनि पिसाब नै हो है। पिसाबको याङ भनेको मात्रा नुरनागी तेमुनि वृद्धि हुने भएको कारणले 화장실에 भनेको शौचालयमा छाजु खागे थोइमिदा प्राय जानुपर्ने हुन्छ। खुरो इने भनेको त्यसै अनुसार, जस अनुसार भन्ने अर्थ जनाउँछ, जस अनुसार अथवा जसको कारणले भनेको है। जसको इने भनेको कारणले सीमान खालजोङुल नुकिगे थेम्निदा। अब यहाँनिर मजाले बुझ्नुहोस्, यहाँनिर सोबेन याङ भन्ने कुरा बुझ्नुहोस्, किनभने आउट कुराहरू सोधिरहेको हुन्छ। सोबेन याङ भनेको पिसाबको मात्रा बढ्ने भएको कारणले 화장실에 भनेको शौचालयमा छाजु खागे थोम्निदा प्राय जाने गरिन्छ। अनि खुरो इने भनेको छ खुरो जसको कारणले सीमान कडा खालजोङ नुकिगे थोम्निदा कडा तिर्खा महसुस गर्ने पनि गरिन्छ, कडा तिर्खाको महसुस गर्ने गरिन्छ। 영양분이 몸에서 भनेको भिटामिन शरीरबाट 쉽게 सजिलैसँग पाज्य नागिगा तेमुने। अब त्यो भिटामिन पनि शरीरबाट सजिलै पाज्य नागिदा भनेको घटेर जाने, खतम अथवा सकिएर जाने भएको कारणले 쉽게 सजिलै फिर्यो आगो थकित भएर छेजुङी भनेको ओजन पनि यो छमछा भनेको छ छनछनी, छनछनी भनेको बिस्तारै बिस्तारै खाम्सो आगे थोम्निदा घट्दै जान्छ भनेको छ। अब एक नम्बर चाहिँ मिलेन, छेजो खाम्सो तारुन फिर्यो भन्न मिलेन, यसको एन्सर कति हुन्छ? दुई नम्बर थाङ्न्यो ब्यङुई छुङसाङ, त्यो तपाईको सुगरको लक्षणको बारेमा छ। अब सुगर लाग्यो भने प्राय पिसाबको मात्रा धेरै आउने, त्यही अनुसार अथवा कडा हुने गरी तिर्खा लाग्ने महसुस हुने, शरीरबाट सजिलैसँग तपाईको भिटामिन सकिएर जाने, अनि सजिलै थकित महसुस गर्न सकिने, अनि शरीरको ओजन पनि घट्दै जाने भनिसकेपछि मधुमेहका लक्षणको बारेमा वर्णन गरेको छ। मधुमेहको ओनिन कारण चाहिँ के हो, कारणको बारेमा चाहिँ छैन, बरु लक्षणको बारेमा वर्णन गरेको छ। 정답은 2번입니다।